101 नक्कली डिभोर्स गर्नेदेखि 15 करोड सहकारीमा ठगी गर्ने मान्छेहरू पनि यहीँ छन्। तर रवि लामिछानेजीको विषयमा चाहिँ 10 बित्ता उफ्रेर बोल्ने गगन थापा र विश्वप्रकाश आज भोटमा भोटे तालचा ठोकेर किन बसिरहेका छन्? यिनै धनराज गुरुङ जसले जीबी राईको सवालमा सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूमाथि चोर औँला ठडाउँदै खबरदारी गरिरहेका छन्। आज थिए, आज उनी म्याउ म्याउ गरिरहेका छन्। ए धनराजजी, सायद पण्डितजीले भविष्यमा धनको लागि हिरिक्क हुने भनेरै तपाईँको नाम धनराज राखे हो कि भनेर पनि अहिले टिका टिप्पणी भइरहेको मैले बुझेको छु। जीबी राईलाई पक्राउ गर्न ठिक्क पारेको छ। उनी नेपालमै छन्, बुढाथोकी थरको एकजना कानुन व्यवसायीको घरमा बसेको। रामरी खतिवडाजी एकताका आफ्नो महँगो रोलेक्स घडी हेर्दै जीबी राईको नेचर हब इन्टरनेसनलको उद्घाटनमा अतिथि भएर गएका थिए। अहिले पनि भन्नेहरू के भन्छन् भने यो कुरा हो होइन मलाई थाहा छैन, एकचोटि मैले उच्च स्रोतबाट बुझेको जीबी राईको निकट सम्बन्ध राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनसँग पनि थियो अरे एक समय। अब यो धनराज गुरुङले चाहिँ जर्मनी मान्छे लगाइदिन्छु भनेर यिनले मान्छेहरूसँग असुलेर पैसा उठाएको भन्ने कुरो त्यतिखेर बैमैती चलेको रहेछ। त्यसकारण तात्कालीन पछि नेवी सङ्घका नेता गोविन्दराज भट्टराईलाई पनि भिजा दिएन। अब अहिले डिभोर्स गरेको भन्दैमा हुन्छ, अब नक्कली सक्कली के थियो यो पनि हामीलाई मतलबको कुरो भएन, डिभोर्स के थियो भन्ने। अब रविजीमाथि कारवाहीको डन्डा चलाउने अनि यो माथि चाहिँ के अरे धनराजमाथि अनुसन्धान नहुने हुन्छ, यो हुनै सक्दैन। धनराज गुरुङ कुनै संविधानभन्दा माथिका मान्छे होइनन्। त्यसो भए यिनले बिचमा डिभोर्स गरिसकेको श्रीमतीको नाउँको कर्जा किन तिर्ने कुरो गरे? यो कुरो रहस्यमय छ कि छैन धनराजजी? भएको छ, दुःख लाग्छ।
होइन, आफ्नो श्रीमतीसँग डिभोर्सै भइसकेको भए पनि त्यो त नितान्त व्यक्तिगत कुरा भयो। अब उसको श्रीमतीले नै भए पनि सहकारीबाट अपहरण गरेको पैसा त पुष्टि भएको खण्डमा त तिर्नु पर्यो होला नि त।
अनि जमानी बस्ने मान्छे पनि जिम्मेवार हुन्छ कि हुँदैन?
अनि हेर्नुहोस् त, पर्यो।
हुनु पर्यो कि परेन? तपाईँ जमानी बसेपछि जमानी भने के?
डिभोर्स गर्दैमा धनराज गुरुङले छुट पाउँछ र?
जमानी भनेको उसले नतिरेमा म तिर्छु भने हो नि त।
यतिखेर हामीसँग कुराकानी गर्नको लागि युवा राजनीतिज्ञ पुण्य गौतम हुनुहुन्छ, यहाँलाई स्वागत छ sir.
Thank you so much, धन्यवाद।
यति बेला भ्रष्टाचार विरोधी अभियानसम्म चलाएर हिँड्ने काङ्ग्रेसका उपसभापति धनराज गुरुङ विरुद्ध मितेरी सहकारीको 15 करोड अपहरण गरेको घटनाले यति बेला उग्र रूप लिइरहेको छ र विशेषतः यो संसदीय छानबिन समिति गठन गरेर चाहिँ छानबिन गर्ने भन्ने कुरा आइराख्दाखेरि चाहिँ जुन सूर्य थापा नेतृत्वको जुन एउटा संसदीय छानबिन समिति थियो, त्यही समितिले छानबिन गर्ने भनेर अगाडि बढिरहेको रहेछन्। तर यहाँ चाहिँ अर्को एउटा नयाँ छानबिन समिति गठन गर्नुपर्छ, संसदीय छानबिन समिति भनेर भनिरहेका छन्। यहाँलाई के लाग्छ?
वास्तवमा अहिले विभिन्न चर्चाका विषयहरू बजारमा गरमाइरहेका छन्। खास गरी भन्ने हो भने जीबी राई र धनराज गुरुङको चर्चा मुख्य गरी सहरमा टक अफ the टाउनको विषय भएको छ। हुन त मेटमणि चौधरी नेकपा यसको नेता, उहाँले चाहिँ कालापानी लिपुलेख लिम्पियाधुरा नेपालको होइन भारतको हो जस्तो अभिव्यक्ति दिएको हुनाले त्यही पार्टीले स्पष्टीकरण सोधेको भन्ने प्रसङ्ग पनि आइरहेछ। अब पत्रकार महासङ्घले प्रेस चौतारी नेपालका अध्यक्ष गणेश बस्नेतलाई डिफेन्स गरेको भन्ने अर्को चर्चा आइरहेछ। उहाँलाई साइबर क्राइमले बोलाइरहेको अवस्था र उहाँले आफ्नो तर्फबाट स्पष्टीकरण दिएको भन्ने कुरा पनि आइरहेछ। त्यहाँ नेकपा यसको एउटा महिला नेतृ र कुनै पदाधिकारी बिचको कुनै पोर्नोग्राफिकल घटिया गतिविधि भयो भनेर रिपोर्टिङ आएको रहेछ र त्यो वास्तवमा के हो भनेर साइबर क्राइमले बुझ्न खोजेको भन्ने कुरा पनि आएको छ। यी अनगिन्ती कुरा छ, हाउडेहरू कराइरहेका छन्, विभिन्न मान्छेले विभिन्न कुरा गरिरहेका छन्। सुगर ड्याडीको अर्को आतङ्क मचिएको छ। यही सन्दर्भमा अहिले वास्तवमा यो सहकारी प्रकरणले सबभन्दा ठुलो स्क्यान्डल गरेको छ, सबभन्दा बढी तहल्का बच्चाएको स्थिति छ। अब सवाल भयो जीबी राईको पहिला कुरा गरौँ। कहाँ छन् जीबी राई अहिले? के उनी पक्राउ परिसके या उनलाई धापधप्ती खोजिँदैछ? अब केही पत्रकार खास गरी ऋषि धमला लगायतका मान्छेले हाहाकार गरिरहेको तपाईँले देखिरहनु भएको छ। कतिले भनिसके कि जीबी राई पक्राउ परिसके। अब यस्ता अनर्गल अफवाह पनि नफैलिएको होइन।
अब कतिपयले के भनिरहेका छन् भने जीबी राईलाई पक्राउ गर्न ठिक्क परेको छ, उनी नेपालमै छन्, बुढाथोकी थरको एकजना कानुन व्यवसायीको घरमा बसेको भनेर त नेपाल प्रेसले लेखिसकेको अवस्था छ। त्यस कारणले गर्दाखेरि अब जीबी राई जहाँ भए पनि आकाश पाताल दुई पताल यत्र तत्र सर्वत्र तीन त्रिलोक 14 भुवन जताततैबाट भने पनि जीबी राईलाई पक्राउ गर्नुपर्छ। हिजो रवि लामिछानेले पनि जीबी राईको सन्दर्भलाई अलिकति ट्विस्ट गरेर अब 101 नक्कली डिभोर्स गर्नेदेखि 15 करोड सहकारीमा ठगी गर्ने मान्छेहरू पनि यहीँ छन् भनेर भनिरहेको अवस्था छ। तर रवि लामिछानेजीले पनि आफ्नो अनुहार एकचोटि ऐनामा हेर्नुपर्ने आवश्यकता मैले देखेको छु। किनभने फैज अहमद फैजको एउटा गजलको शेर छ, अनुहारमा दाग छ ऐना नपुस्नुहोस्। चाहे तपाईँले करोडौँ करोड गर्नुहोस्, चाहे केही करोड गर्नुहोस्, ठगी त ठगी नै हो। तर रवि लामिछानेजीको विषयमा चाहिँ 10 बित्ता उफ्रेर बोल्ने गगन थापा र विश्वप्रकाश आज भोटमा भोटे तालचा ठोकेर किन बसिरहेका छन्? यिनै धनराज गुरुङ जसले जीबी राईको सवालमा सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूमाथि चोर औँला ठडाउँदै खबरदारी गरिरहेका छन्, आज थिए, आज उनी म्याउ म्याउ गरिरहेका छन्। अब प्रसङ्ग जीबी राई कहाँ छन्? मलेसियामा छन्, यहाँ छन्। हुन त कतिपय मिडियाहरूले रवि लामिछाने एकछिनको लागि रवि लामिछानेको कारण जीबी राईलाई पक्राउ गर्न गाह्रो भयो भन्ने पुलिस रिपोर्टिङ भयो, गृहमन्त्री प्रधानमन्त्रीलाई भनेर छापिरहेका छन्।
नेपालमा छन् भनेर किन शङ्का गरियो सर?
एक्चुअली म सबै कुरो भन्न सक्दिनँ, तर एउटा कुरा निश्चित हो, जसले वित्तीय अपराध गरेको छ त्यसलाई कुनै पनि मूल्यमा जोगाउनु हुँदैन। अब उपसभामुखकै महाभियोगको कुरा पनि आयो। म के भन्छु भने गल्ती गरेपछि कारवाही भागीदार हुनुपर्छ, जोसुकै होस्, जोसुकै, चाहे त्यो जति लोकप्रिय दलको होस् अलोकप्रिय दलको होस्, जब तपाईँले गल्ती गर्नुहुन्छ भने कानुन बमोजिम कारवाहीको प्रक्रिया अगाडि बढ्छ।
उपसभामुख इन्दिरा राणा मगरको कुरा गर्दै हुनुहुन्छ होइन?
यसमा धेरै माथापच्चिसी गर्नु जरुरी छैन। अब कुरा गरौँ जीबी राईको। अब जीबी राई वास्तवमा रामरी खतिवडाजी एक ताका आफ्नो महँगो रोलेक्स घडी हेर्दै जीबी राईको नेचर हब इन्टरनेसनलको उद्घाटनमा अतिथि भएर गएका थिए। अहिले पनि भन्नेहरू के भन्छन् भने यो कुरा हो होइन मलाई थाहा छैन, एकचोटि मैले उच्च स्रोतबाट बुझेको जीबी राईको निकट सम्बन्ध राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनसँग पनि थियो अरे एक समय। मलाई थाहा छैन उहाँहरूको व्यापारिक पार्टनरसिप हो भनेर म विश्वास गर्दिनँ, तर यस्तो हल्ला पनि सुन्नमा आएको थियो। यो झुटो हो या साँचो मलाई थाहा भएन। हाई प्रोफाइल संरक्षणमा छन्, खास गरी काङ्ग्रेस नेताहरूसँग पनि निकट छन्। रवि लामिछानेजीसँगको उहाँको सम्बन्ध त लुकेको होइन, छिपेको होइन। जीबी राईको लगानी त अर्को एउटा ठुलो टेलिभिजनमा पनि थियो भनेर पनि कुरा आइरहेछ। अब उहाँले जुन फोके टेलिभिजन सञ्चालन गर्नुभएको थियो, ग्यालेक्सी फोके, त्यो त डङरङ्गै लड्यो, खत्तम भयो, सुक्यो होइन। धेरै मान्छेको रगत आँसु पसिना एकट्ठा गरेर उनले त्यो त्यसमाथि ठुलो एक खालको जनतामाथि दमन गरेको अवस्था छ, आर्थिक दमन गरेको अवस्था छ। अब कुरा गरौँ धनराज गुरुङ। ए धनराजजी, सायद पण्डितजीले भविष्यमा धनको लागि हिरिक्क हुने भनेरै तपाईँको नाम धनराज राखे हो कि भनेर पनि अहिले टिका टिप्पणी भइरहेको मैले बुझेको छु। धनराजजी सुरुमा उहाँलाई ओहो यत्तिको राम्रो मान्छे, हेर्दा पनि चिटिक्क, सुशासनको कुरा गर्ने, ढाका टोपी रातो टिका निधारमा टलक्कै टल्कियो, ढाका टोपी सिरैमा ढलक्कै ढल्कियो स्टाइलका मान्छे रहेछन्। क्या राष्ट्रवादी, क्या राम्रो, क्या सुशासनको कुरो गर्ने भन्थे। सुरु सुरुमा सुन्नुहोस् है, सुन्नुहोस् मेरो कुरो, मलाई उनी मन पर्थ्यो।
होइन सर, यति बेला म यहाँ क्वेसन सोध्छु म यहाँलाई।
अब मैले उनको तीन पुस्ते खोल्नै पर्ने भयो होइन, तीन पुस्ते कुण्डली उनको मैले बुझेसम्म नेपाल प्रेसले पनि छापेको छ, खोल्नु पर्ने भयो, बोल्नु पर्ने भयो।
ल खोलौँ त सर।
ल सुन्नुहोस्, ल सुन म भन्छु मेरो राम कहानी भने जस्तो स्थिति आयो। नेपाल प्रेसले इन्भेस्टिगेटिभ रिपोर्ट छापेको छ। सम्भवतः हाम्रो चिरञ्जीवीजी धेरै मेहनती हुनुहुन्छ। त्यतिखेरको कुरा हो जतिखेर यिनी नेवी सङ्घको अध्यक्ष थिए, एनपी साउथले छोडेका थिए 2052 सालतिर। यिनी अध्यक्ष हुँदा युरोपमा अहिले इक्कुलाई चाहिँ हेर्नु यत्रो सजाय छ इक्कुलाई, तर इन्दिरा राणा अथवा हिजो धनराजलाई किन उन्मुक्ति भयो भन्ने कुरा पनि आइरहेछ। म तपाईँलाई भन्छु, इक्कुले पनि युरोप मान्छे पठाउँछु भनेर के के गरेको, उनको ब्याङ्क खातामा 50 लाख रुपियाँ देखिएको, 50 हो कि 54, अस्वाभाविक करोडौँको कारोबार भएको भनेर आएको छ। अब यो धनराज गुरुङले चाहिँ जर्मनी मान्छे लगाइदिन्छु भनेर यिनले मान्छेहरूसँग असुलेर पैसा उठाएको भन्ने कुरो त्यतिखेर बैमैती चलेको रहेछ। त्यसकारण तात्कालीन पछि नेवी सङ्घका नेता गोविन्दराज भट्टराईलाई पनि भिजा दिएन। याद गर्नुहोला, त्यस्तोसम्म स्थिति आयो। हामीले इन्टरभ्यू गरेको एक मिनट पनि नहुँदा मैले यो कुरा तपाईँलाई राखेँ र मैले तपाईँलाई के भनौँ भने त्यतिखेर पावर सेन्टरको तुजुकको कारण उनी अहिले जस्तो सोसियल मिडिया थिएन, तर बदनाम चाहिँ भए नेवी सङ्घको नेतै हुँदाखेरि। अनि गोल्ड क्वेस्ट सुन्नुहोस् है, यहाँ गोल्ड क्वेस्ट हर्बो इन्टरनेसनलमा पनि यिनी प्रशिक्षक रूपमा रहने, पैसा कमाउने, मेलोमेसो गर्ने, अनि यो तपाईँको यो खालको गोल्ड क्वेस्ट र हर्बो इन्टरनेसनल जो अहिले युनिटी, यिनीहरू खारेज भइसकेको छ, त्यसको प्रशिक्षक रूपमा जाने। अनि 2062 सालको आन्दोलनसँगै यिनको पुराना केसहरू डिसमिस भयो। अनि यिनी 65 सालमा सार्वजनिक लेखा समितिको सदस्य हुन्छन्। सार्वजनिक लेखा समितिको सदस्य हुँदा इच्छाराज तामाङको मुद्दालाई कमजोर बनाउने, यो मैले भने होइन कि नेपाल प्रेसले लेखेको कुरा हो। इच्छाराज तामाङको जुन सिभिल मलवाला केस छ त्यसलाई कमजोर बनाउनको निम्ति यिनले चलखेल गरेको भन्ने कुरा पनि आएको छ। हर्बो इन्टरनेसनल छ यिनको एसोसिएसन के हो? र पछि जब यिनी हर्ताकर्ता भए, जब यिनी कानुन मन्त्री बने, त्यसपछि यिनले वास्तवमा आफूलाई त्यो पितृवाला मान्छेहरू आएर स्वर्गीय भइसकेको मान्छेको भोटर लिस्टबाट नाम उकासेर भोट हाल्न लगाएर जितेको भने नि हो, तिनै सरकारी वकिललाई पनि उच्च ओहदा न्यायाधीश बनाएको भन्ने कुरा छ। मलाई थाहा छैन, यो नेपाल प्रेसले गरेको दाबी हो र यिनको छवि त्यहाँ विवादित हो।
होइन सर, यहाँ मैले अघि यहाँ जोडिरहेको थिएँ।
कानुन मन्त्री हुँदा अलिकति मैले टुङ्ग्याएँ, कानुनमा उनी कानुन मन्त्री हुँदा ती कामहरू गरे। अहिले उनको श्रीमती जमुना गुरुङ, याद गर्नुहोस् है, अनि भनिन्छ उनले वास्तवमा एउटा ठुलो साउजीबाट पचासौँ लाखको चेक लिएर यो मितेरी सहकारीमा पैसा तिरेको भन्ने कुरा पनि आएको छ। मितेरी सहकारीमा उनले पचासौँ लाख त्यतिखेर अब उनको ऋण भनेर थियो, त्यो तिरेको भन्ने छ। तर मुद्रा अपचलन करिब करिब 15 करोड 14 करोड 80 लाखभन्दा बढी पैसा अपचलन गरेको कुरा चाहिँ जिउका त्यौँ छ उनको श्रीमती जमुना गुरुङ, के अरे ज्योति गुरुङ मार्फत।
ज्योति गुरुङ।
अब ज्योतिले फेरि एउटा हङकङ बेस्ड व्यापार गर्ने मान्छेलाई पैसा दिया भन्छन्। अब उनी भन्छन् डिभोर्स गरिसकेको मलाई के मतलब।
होइन सर, यो कुरा हामीले तथ्याङ्क तपाईँले सबै भनिसक्नु भएको छ कि तपाईँले विश्लेषण गर्नुभयो होइन। तथ्य चाहिँ कहाँ आएर क्वेसन चाहिँ अड्किन्छ भने जसरी रवि लामिछाने विरुद्ध सहकारीको विषयमा मुद्दा परिसके पछाडि छानबिन समिति बनाइयो। छानबिन समिति सूर्यबहादुर थापाको नेतृत्वमा चलिरहेका छन् अहिले पनि। अहिले फेरि त्यही समितिले चाहिँ संसदीय समितिले फेरि यता धनबहादुरको पनि छानबिन गर्ने भन्ने कुरा भइरहेछ। यो के सम्भव हुन्छ? यस्तो एकै पाटातिरको सिक्काको एकै पाटाले मात्रै के एउटा सिक्का कम्प्लिट हुन्छ त सर यसरी?
होइन, धनराज गुरुङजीमाथि छानबिन गर्नु नहुने कारण के छ? वा सुशासनको पक्षमा लक्ष्यदार भाषण गर्दा
होइन, नयाँ संसदीय छानबिन समिति गठन गर्नुहोस् भन्ने कुरा हो कि सर?
होइन, नयाँ पुरानो जसले गरे पनि हुन्छ। छानबिन समिति भने छानबिन समिति हो, त्यो पावरफुल हुन्छ। त्यसकारण
होइन, त्यो त एक नितान्त एउटा एकातिर रवि लामिछानेको विपक्षी जस्तो देखिरहेछ नि त सर, एक प्रकारले हेर्ने हो भने।
होइन, विपक्षी भन्दा पनि रवि लामिछानेजी, धनराज गुरुङ कोही पनि कानुनभन्दा माथि होइन, उनीहरूमाथि अनुसन्धान हुन्छ। यसको मतलब कसैलाई उन्मुक्ति दिने, कसैलाई एकदमै काँधमा बोक्ने भन्ने कुरो अथवा कसैलाई फसाउने अथवा कसैमाथि दमन गर्ने भन्ने कुरो हुनै सक्दैन, विभेदकारी कुरो हुनै सक्दैन। कानुनको नजरमा सबै समान हुन्, राष्ट्रपतिदेखि जनतासम्म समान हुनुपर्छ। अमेरिकामा तपाईँले देखिरहनु भएको छ नि, डोनाल्ड ट्रम्प माथि समेत केस छ थियो होइन। त्यस कारणले गर्दाखेरि मैले तपाईँलाई भन्न खोजेको कुरा के भने आज ज्योति गुरुङ मार्फत जुन झन्डै 15 करोडको मामिला अगाडि आएको छ हो, अब त्यसमा जमानी बस्ने काम चाहिँ अर्जुन चौपारी स्याङ्जाका यिनै धनराज गुरुङ थिए।
14 करोड 81 लाख।
अब अहिले डिभोर्स गरेको भन्दैमा हुन्छ, अब नक्कली सक्कली के थियो यो पनि हामीलाई मतलबको कुरो भएन। डिभोर्स के थियो भन्ने, डिभोर्स त डिभोर्स हो।
सर एउटा क्वेसन, यहाँ एउटा क्वेसन तपाईँलाई जोडौँ। यति बेला डिभोर्स गर्ने बित्तिकै त्यो सहकारीबाट ठगेको, लगिएको, अपचलन गरेको पैसा मिना हुने हो भने त गोर्खा मिडिया ग्रुपबाट त छुटिसक्यो नि त, त्यहाँ पनि रवि लामिछानेको त्यहाँ डिभोर्स त त्यहाँ पनि त भइसकेको हो नि, त्यो प्रकारले हेर्ने हो भने त होइन।
होइन, त्यसरी उन्मुक्ति नै हुँदैन। तपाईँको जहाँ जुन अवधिमा उसले पैसा लगेको प्रमाणित हुन्छ भने उसलाई कडाभन्दा कडा कारवाही हुन्छ। किनभने वित्तीय अपराधी कसैको दाइ हुँदैन, भाइ हुँदैन, दिदी हुँदैन, बहिनी हुँदैन। अपराधी भनेको अपराधी हो। आकाश पाताल धुई पाताल यत्र तत्र सर्वत्र जताततैबाट खोजेर पनि चाहे सातौँ आसमानमाथि बसोस्, चाहे जमिन मुनि छुपोस्, जीबी राई अथवा धनराज गुरुङ जो माथि पनि अनुसन्धान हुन्छ, भएको छ। जीबी राई त इन्टरपोलको डिफ्युजन नोटिसमै छन्, सुपर्दगी सन्धि नहुनाले उनीहरू ल्याउन पाइएन भन्ने कन्ट्रोभर्सीको कुरा आइरहेछ। खैर, उनी नेपालमा भए सायद उनी गिरफ्तार भए भने पनि अचम्म मान्नु पर्दैन। उनले सरेन्डर गरेर पत्रकार सम्मेलन गर्न सक्छन्। मैले सुनेको तपाईँको यो न्युज आइन्जेल यदि जीबी राई पक्राउ परे भने पनि आश्चर्य मान्नु पर्ने छैन भनेर तपाईँले सोच्दा हुन्छ। एउटा कुरो अब धनराज गुरुङको हकमा चाहिँ उनलाई विशिष्ट उ गर्नुपर्ने, अहिले उनले सामान्य प्रधानमन्त्रीको चाकरी सुरु गरिसकेका छन्, त्यसको आधारमा हुँदैन। किनभने above the constitution I am the state भन्ने अधिकार उनलाई छैन। यहाँ लुईको फुई कसैले पनि लाउनु पर्दैन, कानुनको मातहत सबै छन्। सबभन्दा राम्रो कुरो के भने उनले सांसद पदबाट राजीनामा दिएर बाटो खोले हुन्छ अनुसन्धानको।
हेर्नुहोस् त उहाँको नैतिकता, जस्तो रवि लामिछाने विरुद्ध सहकारी प्रकरणमा नाम रवि लामिछानेको नाम बुझ्दाखेरि सदनमा अवरुद्ध गर्ने, हेर्नुहोस् त कडाभन्दा कडा छानबिन गर्नुपर्छ र राजीनामा पनि दिनुपर्छ भनेर बोल्ने मान्छे आज आएर उहाँले यति बेला थपक्कै राजीनामा दिनु छोडेर हेर्नुहोस् त लुक्ने तर्किने अरू कसैलाई मेरो श्रीमतीसँग डिभोर्स भइसक्यो भन्ने प्रकारको कुराहरू आइरहेछ।
अब रवि छवि एउटा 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 मेरो कुरा लिसन केयरफुली, रवि छवि कवि अथवा धनराज जीवी जोसुकै होस्, कानुनभन्दा माथि कोही पनि छैन। कानुन उल्लङ्घन हुन्छ भने ऊ माथि राज्यले अनुसन्धान गर्छ, कारवाही गर्छ। अब रविजीमाथि कारवाहीको डन्डा चलाउने अनि यो माथि चाहिँ के अरे धनराजमाथि अनुसन्धान नहुने हुन्छ, यो हुनै सक्दैन। धनराज गुरुङ कुनै संविधानभन्दा माथिका मान्छे होइनन्। होला उनी नेपाली काङ्ग्रेसको थर्ड प्रोटोकलको उपसभापति होलान्, उनी मन्त्री भएका मान्छे होलान्, काङ्ग्रेसको सिनियर मोस्ट नेता होलान्, पार्लियामेन्टेरियन होलान्,
खोइ त यो सरकारले अब उहाँको पदको विषयमा जसरी अब तपाईँले भन्नुभयो राजीनामा दिनुपर्छ भनेर होइन, खोइ त यो सरकारले त यत्रो टाइम भइसक्यो त, हेर्नुहोस् त एक हप्ता हुन लागिसक्यो।
तर ड्यु प्रोसेस, ए भाइ यस्तो क्या तपाईँहरू हतारिनुहुन्छ कि कानुन बुझ्नु पऱ्यो नि, ड्यु प्रोसेस जान्छ क्या। एउटा पार्लियामेन्टेरियनलाई अनुसन्धान गर्ने आफ्नै तरिका हुन्छ, ड्यु प्रोसेसमा गइसक्यो त राज्य अनुसन्धान गर्छ। अब अनुसन्धान नहुने भन्ने कुरा हुन्छ उनीमाथि? उनी को हुन्? उनीमाथि काङ्ग्रेसभित्रै आवाज सुनिन लागेको छ, अनुसन्धान हुनुपर्छ, कारवाही हुनुपर्छ भनेर। जुनसुकै पार्टीमा होस्, वास्तवमा भ्रष्टाचारी, दुराचारी र अपराधीमाथि कडाभन्दा कडा कारवाही हुन्छ। Zero tolerance against crime and करप्सनको कडा नीतिलाई सम्माननीय प्रधानमन्त्रीज्यूले अख्तियार गरिरहनु भएको छ। यो विषयमा हामी चुप बस्दैनौँ, मौन बस्दैनौँ। र यति कुरो तपाईँले थाहा पाउनुपर्छ कि धनराज गुरुङ वास्तवमा हिजो जे थिए, उनको जुन अग्लो हाइट थियो नि, आज उनी कहाँ पुगे कहाँ पुगे, गर्भ्याममै ढले। भनिन्छ तपाईँ भुइँमा लड्नु भने धुलो टकटकाउँदै उठ्न सकिन्छ, जब तपाईँ उचाइबाट लड्नुहुन्छ तपाईँको हाडखोड नभेटिने सम्भावना हुन्छ। धनराज गुरुङको विषयमा त गोविन्दराज जोशीले भनेको कुरो त हुन त उनी पनि अख्तियारले डामेको भ्रष्ट भनेर कारवाही भएका मान्छे हुन्, तर गोविन्दराज जोशीले के भनेका थिए भने रामचन्द्र अधिकारी जो लमजुङे सांसद थिए, ती रामचन्द्र अधिकारीको पासपोर्ट लगेर दुरुपयोग गर्ने मान्छे को हुन्? धनराज गुरुङ। त्यो बापत 55-56 सालमा उनलाई पक्राउनी गरिएको थियो, थुनिएको थियो, अनुसन्धान गरिएको थियो। यिनको डबल फेस छ भनेर चाहिँ नेपाल प्रेसले दाबी गरे अनुसार 10 जना काङ्ग्रेस नेतासँग बस्नु भने 8 जना त्यसै भन्छन्। ती मात्रै हो र एकजना संसदमा बहुत चिप्लो घसेर, एक मात्रै होइन अनेक, हुन त सीके राउतले पनि आफ्नो श्रीमतीसँग डिभोर्स केस फाइल गरेको भन्ने कुरा आएको छ होइन। सीके राउत पनि हिजो यो देश टुक्राउनु पर्छ भन्ने मान्छे हुन्। त्यस कारणले गर्दाखेरि मैले तपाईँलाई भन्नै पर्छ कि कम्पोजिट फेस गरेको, दोहोरो अनुहार गरेका, दुई धारे तरबार बोकेका, हेर्नु होला यहाँ कति पाखण्डीहरूको अब नकाब उत्रिँदैछ। काङ्ग्रेसमा एउटा ढोङ्गी सांसद छन्, त्यस्ता धेरै छन्। ती ढोङ्गी सांसद बहुतै लोकप्रियता कमाइरहेछन्, वाह वाह। तिनको कालो कर्तृत्व तपाईँले सुन्नुभयो भने तपाईँको आङ जिरिङ्ग गर्छ। आफूलाई पढे लेखेको विद्वान देशभक्त भन्छन्, तर ती यति फतक्क गनाएका भ्रष्ट र आपराधिक चिन्तनका मान्छे हुन् कि उनले आफ्नो पारिवारिक आफन्त बुहारी भन्नुपर्नेलाई छोडेनन् भनेर अब हुन त त्यो भिडियो दबाइयो के गरियो, त्यस्ता पनि थिए रे। यस्ता एकदमै कुख्यात किसिमका मान्छेहरू अहिले समाजमा ढोङ गरेर आफूलाई भगवान जस्तो देखाएर हिँडेका छन्। तपाईँ त्यही हुनुहोस् जो तपाईँ हो।
तपाईँ त्यो नहुनुहोस् जो तपाईँ होइन। त्यस कारणले गर्दाखेरि जीबी राई प्रकरणमा आज रवि लामिछानेलाई घेरा गर्ने जुन कोसिस भएको छ, रवि लामिछानेजीले गल्ती गरेको छ भने उहाँले पनि भोग्नुपर्छ। तर भोग्ने केवल रवि लामिछानेले मात्रै होइन, यहाँ धनराज गुरुङ पनि कानुनको नजरमा अब अनुसन्धानको घेरामा आउनुपर्छ र उनीमाथि सिकन्जा कसिन्छ। किनभने मितेरी सहकारीको कुम्भराजजी बिचरा 82 वर्षको उमेरमा रुँदै कराउँदै उजुरी हाल्नुपर्ने अवस्थामा किन पुग्नुभयो? कुम्भराज गुरुङले आज उनी पनि काङ्ग्रेसका महासमिति सदस्य हुन्। अब 82 वर्ष भनेको भोलि अब गर्दै भन्दै जाँदा पिण्ड खाने उमेर हुन्छ, त्यस्तो अवस्थाको मान्छे रुँदै आज जानुभएको छ। र त्यसो भए यिनले बिचमा डिभोर्स गरिसकेको श्रीमतीको नाउँको कर्जा किन तिर्ने कुरो गरे? यो कुरो रहस्यमय छ कि छैन धनराजजी? धनराजजी, तपाईँलाई मान्छेले बहुत भविष्यमा काङ्ग्रेसको लिडर भनेर हेरेका थिए, आज तपाईँ हिउँजै पग्लिनु भएको छ, दुःख लाग्छ।
होइन, आफ्नो श्रीमतीसँग डिभोर्सै भइसकेको भए पनि त्यो त नितान्त व्यक्तिगत कुरा भयो। अब उसको श्रीमतीले नै भए पनि सहकारीबाट अपहरण गरेको पैसा त पुष्टि भएको खण्डमा त तिर्नु पर्यो होला नि त।
अनि जमानी बस्ने मान्छे पनि जिम्मेवार हुन्छ कि हुँदैन?
अनि हेर्नुहोस् त, पर्यो।
हुनु पऱ्यो कि परेन? तपाईँ जमानी बसेपछि जमानी भने के?
डिभोर्स गर्दैमा धनराज गुरुङले छुट पाउँछ र?
जमानी भनेको उसले नतिरेमा म तिर्छु भने हो नि त, अनि उन्मुक्ति पाउँछ। त्यसैले त्यहाँ त जनताको रगत आँसु पसिना इकट्ठा भएको छ। त्यहाँ बहुतै दर्दनाक कहानी छ, धेरै मान्छेको जिन्दगी बर्बाद भएको छ। मलाई फोन गर्छन् मान्छेहरू, दाजु सहकारीमा ठगियौँ, हामीलाई बचाइदिनु पर्यो, हाम्रो पैसा खायो भन्छन्। अब के गर्ने, धेरै ठाउँमा समस्या छ। त्यस कारणले गर्दाखेरि अब म सुन्दैछु अरू अरू सहकारीका पनि यस्ता हाई प्रोफाइल केसहरू आउँदैछन् र कसैलाई छोड्नु हुँदैन है। अपराध र भ्रष्टाचार विरुद्ध शून्य सहनशीलताको नीति अपनाउनुपर्छ। चिनिया महामहिम राष्ट्रपति प्रेसिडेन्ट सी जिनपिङले भनेको एउटा कुरा, भ्रष्टाचारी चाहे सानो होस्, चाहे ठुलो होस्, चाहे फट्याङ्ग्रो होस्, चाहे बाघ होस्, त्यसलाई छोड्नु हुँदैन, कडा से कडा कारवाही गर्नुपर्छ भनेर भन्नुभएको थियो। हामी त्यही पक्षमा छौँ।
हस् सर, धन्यवाद।
Thank you so much. तपाईँहरूलाई पनि शुभकामना छ।